मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, कालो बजारी नियन्त्रण गर, कालो बजारी नियन्त्रण गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर। अमेरिकाको शासन चाहिँदैन।
यो खिचेर आइहाल्यो भाइ, खिचेर आइहाल्यो, यो खिचेर आइहाल्यो।
आउनु त हामी आइहाल्छौँ। बिस्तारै भन, बिस्तारै बिस्तारै।
कालो बजारी नियन्त्रण गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर,
बिस्तारै बिस्तारै
नागरिकता विधेयक खारेज गर,
बिस्तारै।
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, कालो बजारी नियन्त्रण गर, कालो बजारी नियन्त्रण गर। नेकपा एमाले जिन्दाबाद,
अभियान जारी छ, जारी छ।
नेकपा एमाले जिन्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। अमेरिकाको शासन चाहिँदैन, अमेरिकाको शासन चाहिँदैन, अमेरिकाको शासन चाहिँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, कालो बजारी नियन्त्रण गर, कालो बजारी नियन्त्रण गर, नागरिकता विधेयक खारेज गर।
अगाडि।
वर्तमान गठबन्धन सरकारले राष्ट्रियताको सन्दर्भमा अत्यन्तै गैरजिम्मेवार ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको छ। राष्ट्रियताको स्वाधीनताको रक्षा गर्ने कुरा आजको नेपालको राजनीतिको एउटा चुनौतीको विषयको रूपमा अगाडि आएको छ। सबै राजनीतिक शक्तिहरूले घुँडा टेक्दै जाने हो भने राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व कसले गर्छ भन्ने प्रश्न आज हाम्रो नागरिकहरूमा, जनताहरूमा एउटा तत्कारो प्रश्नको रूपमा उपस्थित भएको छ। हामीले राष्ट्रियताको सन्दर्भमा अब आवाज बुलन्द गर्नुपर्दछ र देशको रक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसलाई अब हामीले जनताको बिचमा लान चाहेका छौँ। दोस्रो, पछिल्लो समयमा जनजीविका यति कठिन हुँदै गएको छ, सामान्य खर्च, सामान्य आम्दानी हुने जनताहरू वास्तवमा आफ्नो दैनिकी चलाउनको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने स्थितिमा पुगिसक्नु भएको छ। मूल्यवृद्धि यसरी आकाशिएको छ, रोजगारीका अवसरहरू यसरी गुम्दैछन् कि जनताले, सामान्य जनताले आफ्नो जीविकोपार्जन गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति छ। त्यसकारण अब जनजीविकाको मुद्दा राजनीतिक मुद्दा बन्नुपर्छ र अब राजनीतिले जनताको जनजीविकाको मुद्दालाई सम्बोधन गर्नुपर्छ र राज्यको अब केन्द्रीय विषय बन्नुपर्छ। त्यसकारण हामीले यो विषयलाई अलि सशक्त ढङ्गले जनताको विषय उठाउन चाहेका छौँ। तेस्रो विषय भनेको आर्थिक रूपमा देश यस्तो जर्जर बन्दैछ, आज बैङ्कहरूले कर्जा प्रवाह गर्न सकेका छैनन्, निक्षेप फिर्ता गर्न सकेका छैनन्, अन्तर्राष्ट्रिय मुद्रा सञ्चितमा दबाब पैदा भएको छ र यो चाडबाडको बिचमा कतै हाम्रो अर्थतन्त्र ब्लास्ट हुन त होइन भन्ने एउटा खतरा पैदा भएको छ। आज बैङ्कहरूको पैसा एउटा ट्रेजरी बिलमा जसरी गएको छ र खरबौँ पैसा बैङ्किङ च्यानलमा फिर्ता भएको छैन र त्यो पैसा कहाँ छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। न गभर्नरले यो विषय भन्छ, न अर्थमन्त्रीले भन्छ, न प्रधानमन्त्रीले भन्छ। खरबौँ खरब पैसा आज बैङ्किङ च्यानलबाट बाहिर छ, तर कसैले पनि यसको जिम्मा लिन्न, जवाफ दिन्न। यस्तो गैर जिम्मेवार ढङ्गले अर्थतन्त्र अगाडि बढ्न सक्छ कि सक्दैन भन्दा सक्दैन। माफियाहरूले, दलालहरूले र अझ भन्ने हो भने भूमिगत गिरोहले कहाँ कहाँको पैसा कालो धनलाई लिएर नेपालमा सेतो धन बनाउने खतरा पैदा भएको छ। गम्भीर आशंका यो अहिलेको बिचको अर्थतन्त्रमा जुन सङ्कट आएको छ, नेपालको अर्थतन्त्रमा यस्तो सङ्कट त आउने कुनै पनि क्यारेक्टर छैन अर्थतन्त्रको क्यारेक्टरहरू त। तर यो किन भइरहेछ भन्दाखेरि यहाँभित्र अन्डरग्राउन्ड केही गेम छ, त्यो गेमले हाम्रो अर्थतन्त्र कोल्याप्स गर्न खोज्दैछ। त्यसकारण त्यसका प्रति पनि अब हामीले जनतालाई जगाउनुपर्छ।
कहाँनिर गडबडी भएको छ त्यो गडबडी पत्ता लगाउनुपर्छ र नेपालको अर्थतन्त्र चाहिँ जोगाउनुपर्छ। यसकारण हामी यी मुख्य तीनवटा मुद्दालाई अगाडि सारेर राष्ट्रियताको मुद्दा, जनजीविकाको मुद्दा र अर्थतन्त्रको रक्षा गर्ने कुरा, हाम्रो सम्पत्तिको रक्षा गर्ने कुरा, अब यो जनताको बिचमा गएर जनताको यो सबैको साझा सरोकारको विषय हो। यो साझा सरोकारको विषय अब जनताको आन्दोलनको विषय बन्नुपर्छ र हाम्रो पार्टीले यसको अगुवाई र नेतृत्व गर्नुपर्छ भन्ने अभियानमा अब हामी जोडिन खोजेका छौँ र यो शुभारम्भ गरेका छौँ र यो क्रमशः हामीले यी मुद्दाहरू जनतालाई बुझाउँछौँ। जनतालाई यसले प्रभावित गरेको छ, जनताहरू योबाट आहत भइसक्नु भएको छ, तर जनताहरूले यसको कारण बुझ्नु भएको छैन, यसको समाधान भेटाउनु भएको छैन। यसको कारण पत्ता लगाउन र समाधान गर्ने दायित्व राजनीतिक पार्टीको र राजनीतिक एजेन्डा हो। त्यो अभियान हामीले चलाउन खोजेका छौँ।